सो अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि काममा ढिला जाँदा चाहिँ के हुन्छ त भन्ने लाग्नुहुन्छ होला। स्कुलको त थाहा पाउनु भयो होइन। अनि सो काममा ढिला जाँदा चाहिँ तपाईँहरूलाई सो जापान हेर्नु न, यस्तो शान्त, यस्तो आनन्द छ। यहाँ घरहरूमा गाडीहरू पार्क मस्तले गरेर हुन्छ है। सो यो चाहिँ एक स्टेसनभन्दा अलिकति अगाडिको ठाउँ हो, हेर्न सक्नुहुन्छ है। आनन्द, कोही हुँदैन। सो मस्त शान्ति हुन्छ क्या, यस्तो हुन्छ नि, मजा आउने टाइपमा हिँड्दा पनि होइन। यसो चाहिँ विकास हेर्नु न, यहाँ घर कस्तो आनन्द, कति सफा छ। सो हेलो, नमस्ते everyone, welcome back again, next day next vlog। अनि तपाईँहरूको आफ्नै म प्यारो चेनफुली। अनि सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। अनि हिजो अब भ्लग एक दिन नहालेको होइन, भ्लग खोइ भ्लग खोइ भन्नुभएको छ। सो एकदम माया गरिदिनु भएको छ होइन। म 60 70 80जना हुनुहुन्छ, यस्तो मिठो माया छ कि हजुरहरूले नै गरेर मलाई एकदम मोटिभेट फिल भएर आउँछ। सो धेरै धेरै धन्यवाद भन्न चाहन्छु यही भ्लगबाट तपाईँहरूलाई। सो हेरिदिनुहुन्छ जस्तो हाले पनि होइन। सो एकदम आभारी छु म हजुरहरू बिना एकदम होइन, केही पनि गर्न सक्दिनँ क्या हजुरहरू बिना म हजुरहरूको बिना क्या, हजुरहरू बिना अब कस्तो लो मतलब ल के भयो, तोतले भयो। सो के छैन। सो नयाँ भ्लग सुरु भइसकेको छ अनि आजको दिन अब सुरुवात भइसकेको छ है। सो घाम हेर्न सक्नुहुन्छ, मुखमै ट्याक्क पऱ्यो कस्तो मिठो। अनि त्यसपछि सो त्यही नै हो। अनि त्यसपछि के हो भन्दा चाहिँ अब ढिला हुनु पनि लागिसक्यो। सो ढिला हुनु लागिसक्यो। सो ढिला हुँदा चाहिँ के हुन्छ, नेपाल भर्सेस अब जापान भनौँ न, अब मतलब नेपालमा भन्दा जापानमा के फरक छ त, ढिला हुँदा के कस्तो हुन्छ र स्कुलमा के हुन्छ भन्ने बारेमा तपाईँहरूलाई म भन्न जाँदैछु। सो लास्टसम्म हेरेर साथ दिनु होला। सो मेन मेन पोइन्ट चाहिँ तपाईँहरूलाई म एकछिनमा भन्नेछु। सो ढिला हुँदा के हुन्छ जापानिज स्कुलमा अनि काममा ढिला हुँदा चाहिँ के हुन्छ त होइन, ढिला हुँदाखेरि चाहिँ जापानिजहरूले कस्तो खालको ट्रिट गर्छ त नेपाली अथवा विदेशीहरूलाई अथवा जापानिजलाई पनि। सो यो विषयमा पनि म तपाईँहरूलाई भन्दैछु। सो अगाडि सो लास्टसम्म हेरेर साथ दिनु होला भन्दै सो आजको भिडियो स्टार्ट भइसकेको छ त ल। सो अल राइट गाइज, भन्दा भन्दा साँच्चीकै ढिला पनि हुन लागिसकेको छ। सो टाइममा हिँड्नुपर्ने हुन्छ। सो टाइम चाहिँ एकदम म्यानेजमेन्ट गर्नुपर्छ। अनि अब टाइम म्यानेजमेन्ट गरेर एउटा भिडियो बनाउनु भन्ने हुनुहुन्थ्यो हिजो लाइभ बस्दाखेरि। सो त्यो विषयमा पनि म छिटो भिडियो बनाउँछु। सो तपाईँहरू जस्ट माया र साथ दिँदै गर्नु होला, जस्ट मिठो लाइक गरेर आजको भिडियो चाहिँ सुरुवात गरिहाल्नुपर्छ। सो त्यही नै हो। अनि अब फेरि ढिलो हुँदा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब आफूलाई पनि एकदमै घाटा हो। अनि स्कुलहरूमा ढिलो हुनु भनेको चाहिँ सबभन्दा नराम्रो। अनि मेन ढिला भए त ठिकै छ, त्यसमाथि प्लस अब तपाईँहरू एब्सेन्ट हुनुभयो भने चाहिँ तपाईँहरूलाई एकदमै गाह्रो पर्नेछ। त्यो चाहिँ के हो कस्तो हो म तपाईँहरूलाई अलिकति जानकारी दिन्छु है त, हेर्दै गर्नु होला। सो जापान हेर्नु न, यस्तो शान्त, यस्तो आनन्द छ। यहाँ घरहरूमा गाडीहरू पार्क मस्तले गरेर हुन्छ है। सो यो चाहिँ एक स्टेसनभन्दा अलिकति अगाडिको ठाउँ हो, हेर्न सक्नुहुन्छ है। आनन्द, कोही हुँदैन। सो मस्त शान्ति हुन्छ क्या, यस्तो हुन्छ नि, मजा आउने टाइपमा हिँड्दा पनि होइन। यसो चाहिँ विकास हेर्नु न, यहाँ घर कस्तो आनन्द, कति सफा छ। सो यस्तो यस्तो हुनको लागि चाहिँ प्लिज यसपालिको यही भिडियोबाट भन्छु। सो यसपालिको भोट चाहिँ एकदम राम्रो मान्छेलाई हाल्नु होला है, बालेन शाह नै भन्छु म चाहिँ, किनभने रिकमेन्ड गर्दैछु। किनभने काठमाडौँको तपाईँहरूले परिवर्तन देखेर पनि गर्नु त्यो चाहिँ सोच्नुपर्ने हुन्छ। पछाडि हेर्न सक्नुहुन्छ है, कस्तो सफा छ, कस्तो देश छ, कति विकास छ अरूको देश। सो हामी चाहिँ सधैँ पनि त्यही हिलो बाटो, त्यही नै फोहोर बाटो, त्यही फोहोर धुलो खाएर कति हिँड्नु होइन। सो त्यसको लागि चाहिँ विकासको एकदम जरुरी छ। सो प्लिज सक्नुहुन्छ भने बालेन शाहलाई नै भोट दिनु भन्नु होला। मैले दुई तिनवटा भिडियो पनि भनिसकेको छु। सो यो भिडियो पनि भनेँ। सो त्यही नै हो। सो चेनफुली चाहिँ अनि किन कुदेको कुदे गर्छ, चेनफुली मात्र होइन, सबैजना जापानिजहरू पनि कुदिरहेको हुन्छ। सो किन कुदेको कुदे गर्छ त होइन, किन चाहिँ अलिकति ढिला जाँदा पनि त हुन्छ होला, त्यस्तो साह्रो कुद्नुपर्छ र भन्ने अब क्वेसन तपाईँहरूलाई आउन सक्छ नि त। सो त्यही भएको कारणले नि यो भिडियो बनाउनु जस्तो लाग्यो। सो के हुन्छ भन्दाखेरि चाहिँ ढिला त एक त यहाँ जापानको रुल्स विपरीत नै जान्छ ढिला भयो भने होइन। जुन तपाईँ ढिला जानुहुन्छ नि, ढिला पुग्नु भयो भने चाहिँ अब जस्तै 10 मिनट 15 मिनट ढिला हुनुभयो अथवा ट्रेनै ढिला हुँदा चाहिँ केही छैन। ट्रेन ढिला भयो भने चाहिँ तपाईँले इन्फर्म गर्न सक्नुहुन्छ अनि एउटा पेपर पाइन्छ। सो त्यो पेपर लगेर जान सक्नुहुन्छ। अनि त्यसपछि ढिला चाहिँ किन जाँदैन त मान्छे भन्दाखेरि मान्छेहरू चाहिँ यहाँ के छ भन्दाखेरि 30 मिनटदेखि 40 मिनटै अगाडि पुगिरहेको हुन्छ क्या। अहिलेसम्मको के भन्छ त्यो खाइसाहरूको रेकर्ड हेर्दाखेरि 30 मिनटदेखि 40 मिनटको चाहिँ उ टाइममा मान्छे अगाडि आइपुगेको हुन्छ अरे क्या। सो अब नेपालको विषयमा कुरा गरौँ त, नेपालमा त स्कुल गयो नि हुन्छ नगए नि हुन्छ होइन, ढिला भयो झन् मतलब भएन। सो 30 मिनट 1 घन्टा ढिला भयो भने केही हुँदैन नि त। सो यहाँको रुल्स चाहिँ एकदम कडा छ।
सो के त हो, किन चाहिँ भन्दाखेरि चाहिँ एकदमै अब हुन्छ नि त्यहाँ डिसिप्लिन, त्यो डिसिप्लिन चाहिँ एकदम मेन्टेन हो क्या, बुझ्नुभयो नि। त्यो टाइममा डिसिप्लिन हो क्या, त्यो टाइममा पुग्नु यहाँको यो जापानको चाहिँ रुल्स र डिसिप्लिन चाहिँ एकदमै हो क्या। त्यो भएको कारणले चाहिँ मान्छे जसरी हुन्छ, बरु नखाइकन हुन्छ, ब्रस नगरेर हुन्छ, ननुहाइकन हुन्छ, तर त्यहाँ टाइममा चाहिँ पुग्नु पऱ्यो, 20 मिनट 15 मिनट अगाडि चाहिँ पुग्नु पऱ्यो क्या। 32, 33, 34को कुरा गर्दै थिएँ, लास्टमा ल हेर्न आफै ढिला भयो, हेर्न आफै ढिला भयो। ट्रेनले छोडेर भिडियो बनाउँदै थिएँ, ढिला हुँदैन भन्दा भन्दै झन् ढिला हुन्छु जस्तो लागेको थियो, फुत्तै गयो, फुत्तै गयो। यस्तो छ जिन्दगी, बिजोग भयो, गइहाल्यो। अब 34मा चढ्नु पर्ने हो, 32मा खासै चढ्नु पर्ने 32मा हो। 2 मिनटले नि यति डिफ्रेन्ट हुन्छ कि कहाँ पुग्छ पुग्छ क्या ट्रेन। सो त्यही नै हो, अब नेक्स्ट ट्रेनमा चढ्छु। अनि त्यसपछि तपाईँहरूलाई चाहिँ नेपाल र जापानको स्कुलको उयसको बारेमा भन्छु। ठ्याक्क ट्रेन पनि आयो है त। जिन्दगीमा ढिला चाहिँ हुनु भएन, जस्ट टाइममा चाहिँ आइपुग्यो। साला अघि म के भन्दै थिएँ, कस्तो बिर्सिने बानी लाग्यो क्या, भन्दै थिएँ, कस्तो बिर्सिने बानी लाग्यो क्या। त्यो भएको कारणले यस्तो गाह्रो भइरहेछ। सो त्यही नै हो, क्लासमा आइसकेको छु। अब एकचोटि क्लासमा भेट्नुपर्छ हामी, ट्याक्क लगाएर है त ल। अनि त्यसपछि तपाईँहरूलाई म भन्छु। सो अल राइट गाइज, अहिले चाहिँ ब्रेक भइसकेको छ, ब्रेकअप भन्न आएछ, ब्रेकअप भन्न आएछ। सो अहिले चाहिँ ब्रेक भइसकेको छ। सो अनि म चाहिँ यहाँ टक्कै दही खाँदैछु। अनि के छ भन्दाखेरि ठ्याक्कै स्कुल आज ढिला भइदिएको भए चाहिँ सुचुक्रिज घट्छ क्या। सुचुक्रिज भनेको एटेन्डेन्स हुन्छ जापानमा चाहिँ, जुन चाहिँ त्यो तपाईँको आनी बानीदेखि लिएर तपाईँको हुन्छ नि कति पर्सेन्ट छ भने त 100% हो भने त, अनि त्यहाँबाट घट्दै घट्दै जाने हो। सो 100%बाट कति पर्सेन्ट पुग्यो भन्नेमा डिपेन्ड गर्छ। सो त्यही भएको कारणले चाहिँ स्कुल रेगुलर आउनुपर्छ। अनि त्यसपछि त्यसमा अरू अरू कुरा पनि के हुन्छ भने भोलि पर्सि अब हामी सोचेको भनेको भोलि पर्सि स्कुल सकेपछि हामी निस्किनु पर्ने हुन्छ। सो त्यो स्कुल निस्किने बेलामा चाहिँ तपाईँहरूको सोचुग्यो सेमिन सो भन्ने हुन्छ, एउटा दिन्छ उनीहरूले कार्ड, त्यस्तो के भन्छ होला मलाई पनि थाहा छैन नाम चाहिँ। त्यस्तै एउटा अब सोचेको भएर निस्किन्छ, त्यो प्रमाणपत्र भनौँ न, त्यो दिने बेलामा पनि 80%भन्दा तल भयो भने चाहिँ दिँदैन। त्यति होला कुरा चाहिँ बुझ्नुभयो होला। दिन काम गऱ्यो हाम्रो क्लासमा चाहिँ, रात दिन काम गऱ्यो, यस्तो सुतिरहेको चाहिँ मस्त सुता भए सुतै मस्त काम हानेर यहाँ मान्छेले सेन्सेले पढाइरह मस्त। यहाँ क्लास यतिको चाहिँ चिल हुनुपर्छ क्लास चाहिँ ल मस्त। सो अलराइट गाइज, अहिले चाहिँ अब स्कुल छुट्टी भइसकेको छ। अनि त्यसपछि ट्याक्क लागेर अब कामतिर जानुपर्ने हुन्छ। सो 1 घन्टा जस्तो चाहिँ बाँकी छ। सो 1 घन्टामा पुरा डिटेलमा भन्नुपर्ने हुन्छ। सो के के कसो हो होइन। त्यो अनि फेरि स्पिकरमा कोही बेलामा सानो साउन्ड, कोही बेलामा ठुलो साउन्ड, अब कोही स्पिकर बिग्रेर हो कि के हो, ठुलो सानो भइरहन्छ क्या साउन्डहरू। सो त्यो भएको कारणले चाहिँ अब प्रपर बोलेको पनि प्रपर अब कोही बेलामा चाहिँ साउन्डै नजाने रहेछ। सो केही छैन, अब यी अहिले अँध्यारो अँध्यारो जस्तो भइसकेको छ। सो अब 1-2 हप्तामा गर्मी सुरु भइहाल्छ, बिस्तारै बिस्तारै गर्मी लागिहाल्छ। अनि त्योको लागि अब फेरि अब लुगा नि त्यस्तै अब ज्याकेट स्याकेट लाउनु पर्दैन होइन। सो त्यही हो। अनि सो मेन पोइन्ट भनेको चाहिँ अब म तपाईँहरूलाई भन्छु, सो सुन्नु होला है त। राइट गाइज, मान्छे हेर्न सक्नुहुन्छ कति छ मान्छे, यस्तो हुन्छ आज भर्खर भर्खर रात पर्न लाग्छ। सो मान्छेहरू चाहिँ बब्बाल टन्न। सो अनि ढिला हुँदा चाहिँ अब त्यो हाजिर त घट्ने नै भयो, प्लस अनि त्यसमा के हुन्छ भन्दाखेरि भोलि पर्सि अब त्यो अघि भनेको थिएँ मैले प्रमाणपत्रहरू दिँदाखेरि त्यसमा अब अलिकति अब अलिक अब 80%भन्दा तल छ भने त त्यो सोचेको नै हुँदैन भनेको मतलब ग्रेजुएसनै हुँदैन क्या। त्योभन्दा तल भयो भने त फर्किनु पर्ने चान्सहरू धेरै हुन्छ। अनि त्यो भएको कारणले चाहिँ 90%भन्दा माथि भएको एकदमै राम्रो, सकभर चाहिँ 10% घटाएर 90%सम्म भएको चाहिँ एकदमै राम्रो हुन्छ। सो अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि काममा ढिला जाँदा चाहिँ के हुन्छ त भन्ने लाग्नुहुन्छ होला, स्कुलको त थाहा पाउनु भयो होइन। अनि सो काममा ढिला जाँदा चाहिँ तपाईँहरूलाई एक त जापानिजले नराम्रो नजरले हेर्न थाल्छ। अनि त्यसपछि नराम्रो नजरले हेरेपछि तपाईँहरूलाई अब त्यहाँ काम पनि अब नदिने, सिफ्ट घटाइदिने, कामको सिफ्टहरू हुन्छ त्यो सिफ्टहरू घटाइदिने। अनि त्यसपछि लागेर अब त्यहाँ अलिकति नराम्रोले ट्रिट गर्ने भन्नाले उनीहरूले नराम्रोले त्यस्तो ट्रिट त गर्दैन, जस्ट अब अलिकति आफ्नो भ्याल्यु पनि घटे जस्तो हुन्छ। पहिला तपाईँले राम्रोसँग बोल्थ्यो भने अनि अहिले चाहिँ अलिक अर्कै अर्कै व्यवहार, अर्कै अर्कै टाइपले बोल्न थाल्छ। सो धेरै फरक हुन आउँछ। सो त्यो भएको कारणले मान्छे कुद्छ होइन। त्यो किन भन्दाखेरि टाइममा जाने भनेको रेस्पेक्ट हो नि त। एउटा रेस्पेक्ट भएको कारणले चाहिँ गर्दाखेरि त्यहाँनिर मान्छेहरू छिटो जाने, 30 मिनट, अझ सकभर 35 मिनट, 30 मिनट अगाडि पुगिरहेको हुन्छन् क्या। त्यस्तो धेरै डिसिप्लिन हुन्छ क्या। त्यो भएको कारणले चाहिँ हामी चाहिँ अब विदेशी हो नि त, जसरी पनि यताउति गरेर हामी चाहिँ 10 मिनट, 5 मिनट मात्रै अगाडि छिरेर हुन्छ। सो त्यो भएको कारणले चाहिँ एकदमै गाह्रो हुन्छ क्या अब त्यो टाइम म्यानेजमेन्टहरू गर्नलाई। भनौँ न अब म्यानेजमेन्टको कुराहरू भयो, त्यसपछि अब ढिलाइ जानेको कुराहरू भयो। सो यस्तै यस्तै छ क्या। अनि त्यसपछि त्यो भएको कारणले चाहिँ के हुन्छ भन्दाखेरि सकभर टाइममै जाउँ, बरु खाना नखाउँ, खानै कम खाउँ होइन। अनि त्यसपछि अब खाना खानु त टाइम नै हुन्न खासमा भन्नुपर्दा त। अब बिहान खाएपछि बेलुका यसरी अब बाहिर निस्किन्छ, अब एकैचोटि 12-1 बजी घर पुग्ने हो। सो अब 1 बजी बनाएर खायो भने त खाए त हो नि होइन। सो त्यो भएको कारणले टाइममा जानु चाहिँ एकदमै यहाँको डिसिप्लिन हो, टाइम म्यानेजमेन्ट भइहाल्यो त्यसमा। अब त्यो टाइम म्यानेजमेन्ट तपाईँहरूले कसरी गर्नुहुन्छ भन्नेमा डिपेन्ड गर्छ। सो त्यो भएको कारणले चाहिँ आफै विचार गर्नु होला। सो बुझ्नुभयो होला होइन, किन कुद्छ चेनफुली बिहान बेलुका ए गुरुङ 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 ट्रेन किन टाइममा चढ्छ भनेर। सो त्यो धेरै कुराहरू छ क्या, यस्तो यस्तो पोइन्टहरूले चाहिँ धेरै फरक पार्छ। अनि तपाईँहरूलाई अब त्यो ए कुदेको मात्रै देखेर हुँदैन नि त, के हो खासमा वास्तविकता पनि होला। अब काममा त्यसरी गयो भने चाहिँ, ढिला गयो भने चाहिँ बुझ्नुहोस् कि त्यहाँ अब यस्तो नराम्रो हुन थाल्छ कि त्यहाँ राम्रै मान्दैनन् क्या उनीहरूले पनि। उनीहरू एकदम टाइममा आइरहेको हुन्छ, अनि तपाईँ चाहिँ एकजना ढिला आउनुभयो भने कस्तो हुन्छ त होइन। सो त्यो भएको कारणले चाहिँ धेरै कुराहरू हुन्छ। सो अब तपाईँहरूलाई म एकछिन यहाँको एकछिन सिनेमेटिक देखाइदिन्छु। सो अनि राति पनि भइसक्यो गाइस, अब यो भिडियोलाई यहीँ सकाइदिउँ होला। ट्रेन हेर्नु मस्त गइरहेछ। सो यो भिडियोलाई चाहिँ म यहीँ सकाइदिन्छु। सो अलिकति सानो सिनेमेटिक गर्न मलाई यहाँबाट, त्यो सानो सिनेमेटिक हेर्नु होला, त्यसपछि यो भिडियोलाई यहीँ सकाइदिन्छु। सो हामी भेट्नेछौँ नेक्स्ट भिडियोमा। सो आजलाई बिदा माग्न चाहन्छु, bye guys, bye bye. So केही नबुझेको क्वेसनहरू छ भने प्लिज कमेन्ट गर्नु होला। अनि तपाईँलाई जापानको कुन चाहिँ के हेर्न मन छ, जस्तै अब जेब्रा क्रसिङ भयो होइन, फ्लाइओभरहरू भयो, त्यसपछि ट्रेन स्टेसनहरू भयो, त्यसपछि जापानको के चाहिँ हेर्नु मन छ तपाईँहरूलाई, जे हेर्नु मन छ, नेपालबाट हुँदै हुनुहुन्छ भने जे हेर्नु मन छ प्लिज एउटा कमेन्ट गर्नु होला। म त्यसको बारेमा मजाले भिडियो बनाउँछु, मलाई पनि हुन्छ, सो तपाईँलाई पनि हुन्छ, यति माया गरेर हेरिदिनुहुन्छ। सो धेरै धेरै धन्यवाद जो चाहिँ लास्टमा हेरिदिनुहुन्छ। तपाईँहरू भएन भने चाहिँ म केही पनि होइन खासमा। सो थोरै 80-90 जनाले हेरिदिनु भयो भने एकदम ठुलो खुसी लाग्छ क्या मलाई। ओहो, त्यतिजनाले त हेर्नुहुन्छ नि, मलाई एकदम इन्सपायर गरिदिनुहुन्छ भन्ने जस्तो लाग्छ। सो आजलाई यति नै गाइज। सो यति भन्दै अब सानो मिठो सिनेमेटिक हेर्दा जानु होला। सो बाई बाई त।